डिसेम्बर 15 तारिखमा एनपिएलको 27औं खेलमा सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्सलाई 5 रनले हराएको छ। 20 ओभरमा 7 विकेट गुमाउँदै सुदूरपश्चिमले 153 रन बनाएको थियो भने 154 रनको लक्ष्य पछ्याएको पोखरा एभेन्जर्स 19.4 ओभरमा 10 विकेट गुमाउँदै 148 रन मात्र बनाउन सफल भएको छ। आउनुस् हामी भने लागौँ यस खेलको लाइभ भिडियोमा आएको रोचक कमेन्टहरूतर्फ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुस् अब लागौँ कमेन्टहरूतर्फ। पहिलो कमेन्ट रहेको छ चन्द्र आरसीको। उहाँ लेख्नुहुन्छ, खाली कागजमा कोरिएका सबै चित्र हुँदैनन्, जिन्दगीमा नजिकिएका सबै मित्र हुँदैनन्। उहाँले रिदम मिलाएर एउटा एकदमै गहकिलो कुरा भन्नुभएको छ र उहाँको कुरामा मेरो पनि एकदमै पूर्ण समर्थन रहेको छ। भरत केसी लेख्नुहुन्छ, अनिता तामाङ कहाँदेखि हो पोखरा? सरोज गुरुङ लेख्नुहुन्छ, Jenny I love you. Ghanshyam Shrestha लेख्नुहुन्छ, किन हाँसेको जेनी, नहाँस न, म मर्छु तिम्रो हाँसोमा। जेनीजीको हाँसो चाहिँ केटाहरूलाई भुतुक्कै पार्ने खालको रहेछ सायद। प्रकाश लेख्नुहुन्छ, केटाहरूले हाँस्दा चाहिँ ह्याप्पीडेन्टले देख्दैन के हो? रमेश तामाङ लेख्नुहुन्छ, अनिता तामाङ मेरो हो, नजिस्का भेट्लास। इन्टरटेनमेन्ट कार्टुन क्रिएटर नामबाट कोही कमेन्टकर्ता लेख्नुहुन्छ, नमस्ते ढोकदिया, पोखरा एभेन्जर्सले जित्न लागेको म्याचमा अल आउट पारेर ठोक्दिया। रोशन मल्ल लेख्नुहुन्छ, इङ्ग्लिस बुझ्यो भने कमेन्टरी सुन्दा त मजा नै आउँछ हो गेम हुँदा। आरती खत्री लेख्नुहुन्छ, यदि प्लेयरले इङ्ग्लिस बोल्यो भने तिमीहरूले बुझ्दैनौ। भरत केसी लेख्नुहुन्छ, अनिता तामाङ कहाँदेखि हो पोखरा? धेरैजनाले अनिता तामाङसँग चिनाजानी गर्न खोजिरहनु भएको छ। दिपेन्द्र बोहरा लेख्नुहुन्छ, यो पहेँलो जोगीको जस्तो लुगा। उहाँले चाहिँ सुदूरपश्चिम रोयल्सको जर्सीलाई चाहिँ जोगीको गेरुवा वस्त्रसँग तुलना गर्नुभएको छ। मलाई चाहिँ पर्सनल्ली सुदूरपश्चिमको जर्सी राम्रै लागेको छ। खेम भट्ट लेख्नुहुन्छ, Pokhara hi hi Sudurpashchim bye bye, Pokhara hi hi Sudurpashchim bye bye. उहाँ चाहिँ पोखराको फ्यान हुनुहुँदो रहेछ। सिजन आचार्य लेख्नुहुन्छ, यो टाइगर चाहिँ कसरी भयो? सिजनजी, हाम्रो राष्ट्रिय क्रिकेट टोलीको दिपेन्द्र सिंह ऐरीलाई चाहिँ हामीले टाइगर भन्छौँ। उहाँको चाहिँ असाधारण क्रिकेट ब्याटिङ क्षमताको लागि चाहिँ उहाँलाई टाइगर भनिएको हो र उहाँ चाहिँ आइसिसी मेन्स टी20को अलराउन्डर ऱ्याङ्किङमा दोस्रो नम्बरमा पनि हुनुहुन्छ। हाम्रा टाइगरले कतार विरुद्धको खेलमा 2024मा भएको टी20 आईमा एकै ओभरको 6 बलमा 6 छक्का पनि हान्नुभएको थियो। त्यस्तै सन् 2022मा एसियन गेम्स अन्तर्गतको टी20मा 9 बलमा हाफ सेन्चुरी अर्थात् 50 रन पनि बनाउनु भएको थियो। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ हामी टाइगर भन्छौँ। एसटी गेमिङ नामबाट अर्का कमेन्टकर्ता कमेन्ट गर्नुहुन्छ, पुष्पा मलाई थाहा छ तिमी मसँग रिसाएको छौ, मैले पनि त्यस्तो गर्न नहुने थियो, मलाई थाहा छ तिमी पनि क्रिकेट हेर्दैछौ, म यहीँबाट माफी माग्न चाहन्छु, मलाई बुझ्ने कोसिस गर पुष्पा। पुष्पाजी, यदि सम्भव छ भनेदेखि हाम्रो एसटी गेमिङजीलाई माफी गरिदिनु होला। रमेश तामाङजीले अघि पनि कमेन्ट गर्नुभएको थियो, उहाँले फेरि कमेन्ट गर्नुभएको छ, अनिता तामाङ लभ you. अनिताजीलाई मन पराउने चाहिँ धेरैजना हुनुहुन्छ यहाँ। विवेक राज राम लेख्नुहुन्छ, यो एनपिएलले गर्दा आज एउटा देशका मान्छेहरू एकअर्कालाई गाली गर्दै बस्या छन्, हे हे बिजोग। अनिता तामाङलाई नै मेन्सन गरेर नवीन अधिकारी लेख्नुहुन्छ, अनिता तामाङ हिजो तिम्रो आइडी खोजेको भेटिएन मैले। जेनीजी लेख्नुहुन्छ, बोल्न पाउनु सबैको अधिकार हो, बट बोल्न पायो भन्दै जेपिटी नबोल न। चौधरी भ्लग नामबाट अर्का कमेन्टकर्ता कमेन्ट गर्नुहुन्छ, I love you Smriti darling. धेरैले आफ्नो बारेमा सोधेपछि अनिता तामाङ लेख्नुहुन्छ, अनिता तामाङ यही फोटो छ फेसबुक प्रोफाइल पिक्चरमा। धेरैजनाले उहाँको फेसबुक आइडीको बारेमा सोधेपछि उहाँले आफ्नो फेसबुक आइडीको बारेमा बताइदिनु भएको छ। मन्जु केसी लेख्नुहुन्छ, अहिलेसम्मको सबैभन्दा रोमान्टिक म्याच भयो, दुवै टिमलाई बधाई छ। उहाँलाई चाहिँ एनपिएलको अहिलेसम्म भएको मध्ये सबैभन्दा रमाइलो चाहिँ आजको गेम लागेछ। अर्का कमेन्टकर्ता इन्ट्रोभर्टेड इन्साइट नामबाट कमेन्ट गर्नुहुन्छ, अनिता तामाङ किन आइडी रिभिल गर्दैछौ पब्लिकमा, अब 100+ रिक्वेस्ट आउँछ। उहाँले अब पक्कै सोच विचार गरेरै आइडी रिभिल गर्नुभएको होला। हरिश कुवर लेख्नुहुन्छ, मेरो बुढीले खाना खायो कि नाइ सोध्नै बिर्सेँ यो खेलले। तर यो गेम हुँदा त 1-2 बजिसकेको छ, यति बेलासम्म त पक्कै हजुरको बुढीले खाना खाइसक्नुभयो होला हरिशजी। सुजिता मगर कमेन्ट गर्नुहुन्छ, के तपाईँ मलाई माया गर्नुहुन्छ र? सायद सुजिता मगरजीलाई चाहिँ माया गर्ने केटा चाहिएको जस्तो छ। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियो बनाएर नहालुन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।